डाँडाकाँडा हरियाली, आफ्नै जन्मभूमि, कालीगङ्गा प्रवाहित सुमधुर ध्वनि। प्रकृतिको छटा हेऱ्यो सबैतिर राम्रो, स्वर्गभन्दा पनि सुन्दर गाउँ छ हेर हाम्रो। यता हेर्छु उता हेर्छु प्रकृतिले भरी, बागलुङ पर्वत म्याग्दीदेखि स्वागत सबमा गरी, मनमा खुसी उल्लासको मनोरञ्जन भरी, पञ्चकोट फेदीदेखि धादिङ बास्कोट हेरी, कालीगङ्गा प्रवाहको ध्वनि दिव्य सुनि, प्रकृतिमा खेल्न पाए के चाहिँदैन भनी, खुसी साथ बाणी यसला मनोरञ्जन गरी, आफ्नै देश फर्किआऊ प्रिय युवाहरू, आफ्नै देश फर्किआऊ प्रिय युवाहरू। डाँडाकाँडा हरियाली प्रकृतिको मुहार, फेरि पनि फर्किनेछ समयले हेरी, समयले घेरी। यति बेला म जलेला गाउँपालिका धादिङ बास्कोटबाट अलिकति माथि गाखेरबाट अलिकति तल यो जङ्गलको बिचबाट मैले यो भिडियो गर्दैछु। कालीगण्डकीको मनोरम दृश्य अनि यहाँबाट देखिएको म्याग्दी, बागलुङ पर्वत तिनवटा जिल्लालाई यसले भिडियोको माध्यमबाट हेर्न खोजिएको छ। यो प्रकृतिको यति दिव्य छटा छ, यहाँ बस्दा मात्र स्वर्गको अनुभूति प्राप्त हुन्छ। तर हाम्रा नेपाली दाजुभाइहरू बाध्यताको कारणले गर्दा विदेश जानु परेको छ। आर्थिक, सामाजिक हरेक क्षेत्रमा एउटा ह्रास आइरहेको छ। त्यसर्थ नेपाली जनजीवन यो स्वर्गको टुक्रालाई छोडेर मरुभूमिमा गएर दुःख गर्नुभएको छ। उहाँहरूलाई अवगत पनि छ। यो सुन्दर, यो मनोरम दृश्य कुनै पनि विश्व ब्रह्माण्डको कुनै पनि कुनामा गएर पनि प्राप्त हुँदैन। महादेव महादेव महादेव।